नेकपा एमालेका स्थायी समिति सदस्य एवं पूर्व मन्त्री लीलानाथ श्रेष्ठले विकासको नाउँमा माटो र ग्राभेलमा मात्र सीमित नहुन आग्रह गरेका छन्। सिराहाको गोलबजार नगरपालिकाको 13औं नगरसभाको उद्घाटन गर्दै सिराहा क्षेत्र नम्बर 3 का संघीय सांसद समेत रहेका पूर्व मन्त्री श्रेष्ठले माटो र ग्राभेलले बनाउने सड़कभन्दा गोलबजारमा शिक्षा र स्वास्थ्यको हब बनाउन बजेट खर्चिनुपर्ने बताएका छन्। शिक्षाको स्तर कमजोर भएको भन्दै पूर्व मन्त्री श्रेष्ठले शिक्षामा बढी लगानी गर्न आग्रह गरेका छन्। गोलबजारमा रहेको विद्यालयहरूमा प्राविधिक शिक्षालाई जोड दिनुपर्ने भन्दै उनले गोलबजार जिल्लाकै शैक्षिक हब बन्ने दावी गरेका छन्। यस्तै उनले गोलबजारमा स्वास्थ्य सुविधाको केन्द्रको रूपमा पनि विकास गर्न सकिने बताएका छन्। 15 शैय्याको अस्पताल निर्माणाधीन रहेको भन्दै अब संघीय र प्रदेशको सहयोगमा ट्रमा सेन्टर निर्माण गरिने बताएका छन्। ट्रमा सेन्टर निर्माणले पनि यस क्षेत्रमा स्वास्थ्यको सुविधाले हबको रूपमा विकास हुने भन्दै पूर्व मन्त्री श्रेष्ठले यसै अनुसार बजेट विनियोजन गर्न गोलबजार नगरपालिका नगरसभालाई आग्रह गरेका छन्। गोलबजारमा कृषि उत्पादन बढाउन सिंचाईमा लगानी गर्नुपर्ने भन्दै पूर्व मन्त्री श्रेष्ठले गोलबजारमा चिस्यान केन्द्र निर्माणको पहल भइरहेको बताएका छन्। राष्ट्रिय गौरवको रूपमा गोलबजारमा चिस्यान केन्द्र, खेल मैदान, ट्रमा सेन्टर जस्ता योजनाहरू समावेश रहेको भन्दै पूर्व मन्त्री श्रेष्ठले यसका निम्ति आवश्यक जग्गाहरूको बारेमा गोलबजार नगरपालिकाले तत्काल प्रक्रिया पूरा गरी अगाडि बढ्न सुझाव दिएका छन्। पूर्व मन्त्री श्रेष्ठले गोलबजार नगरपालिका निर्वाचित जनप्रतिनिधिलाई नागरिकको आवश्यकता र हितमा हुने गरी बजेट विनियोजन गर्न सुझाव दिएका छन्।
त्यसै अनुसार बजेट आउनुपर्छ। नीति एकतिर, कार्यक्रम अर्कोतिर हुनु हुँदैन। नीतिबाट हामीले के बुझ्नुपर्छ भने नीतिमा तपाईहरूले जे कुरा भन्नुभयो आज बजेट त्यस्तै आउँछ भनेर हामीले विश्वास गर्ने हो। नीति अनुसार बजेट आउँछ। यो बजेट पास गर्ने काम चाहिँ यो बन्द सत्रमा हुन्छ। केन्द्रमा प्रतिनिधि सभाको सदस्यहरूले गर्छ, प्रदेशमा प्रदेश सभा सदस्यहरूले गर्छ, यहाँनिर वार्ड अध्यक्षले, कार्यपालिकाको सदस्यले र सम्पूर्ण वार्ड सदस्यहरूले चाहिँ बजेट पास गर्ने काम चाहिँ उहाँहरूको हुन्छ। अब त्यहाँको रिजल्ट राम्रो भएन, त्यहाँको पठन पाठन राम्रो भएन, जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि पर्दैन? कसलाई भनिरहेछ पढाइ भएन, किन रिजल्ट राम्रो आएन, त्यो जिम्मेवार कसले लिने? जबसम्म शिक्षामा सुधार हुँदैन तबसम्म केही पनि हुँदैन। आज मधेस प्रदेश 7वटा प्रदेशमा सबभन्दा पछाडि हामी छौँ। आज हाम्रो जिल्लामा 49% निरक्षर छ, पढे लेखेका छैन। आज दुनियाँ कहाँ पुग्यो? 100% यही भारतमा केरलमा 100% साक्षर छ, त हामी 49% छौँ। हामीले त्यसमा जोड दिने कि नदिने?
गोलबजार नगरपालिकाको 13औं नगरसभामा उपमेयर मान्ती शाहले आगामी आर्थिक वर्ष 2082-83 का लागि 81 करोड 89 लाख 89 हजारको बजेट प्रस्तुत गरेकी छिन्। संघीय वित्तीय समानीकरण अनुदान 14 करोड 47 लाख, संघीय सशर्त अनुदान 30 करोड 58 लाख, संघीय राजस्व बाँडफाँडबाट 12 करोड 87 लाख, विशेष अनुदानबाट 63 लाख, सम्पूरक अनुदान 65 लाख, प्रदेश वित्तीय समानीकरण अनुदान 1 करोड, प्रदेश सशर्त अनुदान 1 करोड, प्रदेश विशेष अनुदान 50 लाख, प्रदेश सम्पूरक अनुदान 30 लाख, आन्तरिक आयबाट 18 करोड 90 लाख र गत वर्षको अल्या 1 करोडको अनुमान गरेको छ। गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको नगरसभाको उद्घाटन सत्रमा प्रदेश सांसद मनोज सिंह, विभिन्न राजनीतिक दलका प्रतिनिधि, नगरसभाका सदस्यहरूको सहभागिता रहेको थियो। गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको नगरसभाको उद्घाटन सत्रमा प्रदेश सांसद मनोज सिंह, जिल्ला समन्वय समिति सिराहाका उपसभापति दिलीप लामा, विभिन्न राजनीतिक दलका प्रतिनिधि, नगरसभाका सदस्यहरूको सहभागिता रहेको थियो। उद्घाटन।
सत्र समापन कार्यक्रममा मेयर श्रेष्ठले विभिन्न क्षेत्रबाट प्राप्त सुझावलाई समेट्न प्रयत्न गर्ने बताएका छन्। सिराहा जिल्लाका 17 स्थानीय तहमा 8 नगरपालिका र 9 गाउँपालिका रहेको सिराहा जिल्लामा 16वटा स्थानीय तहले नगरसभा सम्पन्न गरेको छ। यता सिराहा नगरपालिकाले आफ्नो निर्धारित असार 10 गतेभित्र नगरसभा गर्न असफल भएको बताएको छ। सिराहा नगरपालिकाले नगरसभा कहिले गर्ने अझै टुङ्गो लागेको छैन। नगरसभाको विषयमा आन्तरिक रूपमा छलफल भए पनि मिति यकिन हुन नसकेको नगरपालिकाले जनाएको छ।